जय मसीह सबैजनालाई। ल अहिले म चाहिँ यहाँ मुक्ली माउन्ट कर्मेल प्रार्थना भवनमा आएको छु। बाटो अलिकति उच्च छ, यहाँ चाहिँ यसरी आइन्छ। यहाँ चाहिँ हाम्रो नन्दबहादुर राई चाहिँ हाम्रो मण्डलीको जिम्मेवारी हुनुहुन्छ। उहाँको यो बेरो बहुउद्देश्य कृषि तथा पशु पन्छी फार्म पनि हुनुहुँदो रहेछ उहाँ है। यहाँ चाहिँ यो स्याहारको भित्र पस्ने ठाउँ हो। यहाँ प्रतीक्षालय पनि रहेछ, तपाईँहरू आएर यहाँ आराम गरेर टाढाबाट हिँडेर आउँदाखेरि। यहाँ अलिकति नेट डिस्टर्ब भएर तपाईँहरूसँग अलिकति डिस्काउन्ट भयो है। यहाँसम्म आइपुगेको थिएँ होइन म। यो चाहिँ सुन्तलाबारी हो। यहाँ चाहिँ बाइकहरू राख्ने ठाउँ रहेछ। यहाँ चाहिँ दाउराहरू छन् यहाँ स्याहारको लागि। हुन्छ, जय मसीह, जय मसीह, हजुर जय मसीह। यहाँ चाहिँ हुनुहुन्छ भिडियो हजुर। गाउँले हो नि तपाईँहरू, गाउँलेमा जे जस्तो भने दिल सफा हुन्छ, सिधाहरू हुनुहुन्छ तपाईँहरू। यो चाहिँ बाथरुम र टोयलेट। यो चाहिँ गेस्ट हाउस, यो चाहिँ गेस्ट हाउस है। यो गेस्ट हाउस भनेपछि गेस्ट बस्ने ठाउँ, प्रभुको दासहरू आएर बस्ने ठाउँ यहाँको घर हो। यहाँ चाहिँ हाम्रो बहिनी यस्तोले यहाँसम्म जय मसीह यहाँसम्म ल्याइदिनु भयो। यो चाहिँ सेवाघर। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ दाजु नन्दबहादुर कि नन्दकुमार?
हजुर, मेरो नन्दबहादुर राई हो।
नन्दबहादुर। यतापट्टि उभिदिनुहोस् के भन्नु, यहाँ कपडा आएछ पछाडिपट्टि कि, यहाँ पो कपडा आएछ कि।
हजुर, ए
ल हो, म यहाँ अलिकति इन्टरभ्यू लिनु पऱ्यो तपाईँको है ल।
हुन्छ हजुर, ल।
यहाँ चाहिँ मण्डलीको जिम्मेवारी हुनुहुन्छ माउन्ट कर्मेल प्रार्थना भवन, के ठाउँ अरे, मुक्ली सोलुखुम्बुको हाम्रो दाजु। अब यो सेवाघर त पुरानै जस्तो लाग्यो, कहिले कुन सालमा स्थापित भएको?
यो चाहिँ 2066 11 महिना चाहिँ 26 गते।
ए यो चाहिँ ए कुन प्रभुको दास आउनु भएको थियो यसमा?
हजुर, यहाँ चाहिँ कालेबुङ एलजेदीबाट हाम्रो आसमान सुब्बा आउनुभएको थियो, लिम्बू आसमान सुब्बा।
हजुर, आसमान बडारो हुनुहुन्थ्यो है। ए हजुर, तपाईँहरू पहिला यहाँ सेवा सुरु हुनुभन्दा अगाडि कुन मण्डलीसँग सेवा गर्नुभएको?
हामीले चाहिँ पहिले चाहिँ हाम्रै झुन्ड फटाक्सी थेस्निकबाट
ए फटाक्सीबाट। ए ए हजुर हजुर,
सङ्गति गरेको, अनि बिचमा चाहिँ अलिकति सङ्गति टाढा भएको कारणले गर्दा अनि हामीले फेरि यहीँ भनौँ न पेन्टिकोस्टलसँग नै हामी सङ्गति गर्न पुग्यौँ।
हजुर हजुर
त्यसपछि गर्दा गर्दै 5-6 वर्षको लगाव हामीले गऱ्यौँ।
हजुर,
गर्दाखेरि अलिकति त्यो तृष्णा चाहिँ मलाई भएन कि, किनभने यस्तो किन भएन भने जो हाम्रो झुन्डमा चाहिँ भजनहरू छ नि त, कहिले कहिले छुँदैन म तिमीलाई, कहिले कहिले म त्याग्दिनँ म तिमीलाई भन्ने क्या।
मिलेन मिलेन, हजुर हजुर, शिक्षा, हजुर हजुर हजुर
अब पहिले मैले ग्रहण गर्दाखेरि चाहिँ यो भजन मैले सुनेको थिएँ कि यो भजनले चाहिँ मलाई बहुतै मेरो हृदयमा एकदम गहिरिएको थियो क्या।
हजुर हजुर हजुर
अनि तब हाम्रो फटाक्सी तेस्निकबाट नै हाम्रो सङ्गति हुँदाहुँदै यहाँ उहाँहरूले पनि सङ्गति दिन नचाहनु भएको होइन, सङ्गति दिन चाहिँ एकदम चाहनु भएको हो, तर अलिकति टाढा भएको कारणले गर्दा यहाँबाट लाग्छ 5 घन्टा, हजुर हिँडेर 5 घन्टा लाग्छ।
हजुर हजुर, टाढा पऱ्यो। कति टाइम लाग्छ यहाँदेखि जानु? ए हिँडेर? ए हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि हाम्रो अलिकति उहाँले एकदम चाहनु पनि भएको, मैले पनि चाहेको कि, तर अब के रहेछ, अब हामी संसारमा भएपछि अब अलिकति नजिकै चाहना हुँदैछ नि त, नजिकै जाउँ त्यहाँ अब यस्तो चाहना हुँदैछ नि त।
हजुर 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 हजुर
त्यो भएकोले गर्दाखेरि अब म जान सकिनँ।
हजुर
अनि उहाँले पनि अब भन्नुभयो ठिकै छ, यहीँ गर्नु छ त, अब प्रभु एउटै प्रभु हुनुहुन्छ, ठिकै छ भन्ने कुरा गर्नुभयो। केही मलाई आत्मामा मलाई केही स्वतन्त्र चाहिँ भयो कि, कस्तो स्वतन्त्र भयो भने जब यो बत्तिसमा गर्ने समय आएको थियो कि, त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो अब के पो कसो गरौँ त, तपाईँको विरुद्ध अब उहाँ पनि हुनुहुन्छ, अब उहाँ पनि अब हिँडेर यो फटाक्सीमा आउन सक्नु नै हुन्न, अब ठिकै छ त्यहीँ नजिकै गर्नुहोस् न त, अब पेन्टिकोस्टलमा सङ्गति गर्नुहोस् न त, त्यहीँ बत्तिसमा लिनुहोस् भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
हजुर हुन्छ त भन्ने कुरा भयो नि त। अनि यहीँ लियौँ। लिएपछि अब 5-6 वर्ष चाहिँ हामीले यहाँ पनि सङ्गति गऱ्यौँ।
हजुर।
सङ्गति गर्दा गर्दा चाहिँ मलाई अलिकति नासो चाहिँ हुन्थ्यो कि, किन हाम्रो अब झुन्डामा त अब छ नि त, अब पालै पिलो प्रभुलाई अब आराधना चढाउने होइन, अनि अब प्रार्थना गर्दा पनि होइन, अब पालै पालो प्रार्थना गर्ने, त्यहाँ चाहिँ अलिकति हाउभाउ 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 क्या, त्यो गर्दाखेरि मलाई अलिकति स्वतन्त्र हुँदैन थियो क्या, मलाई एकदम नमिठो लाग्थ्यो।
हजुर। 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 शिक्षा भनौँ न, शिक्षा फरक पऱ्यो। हजुर। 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 हजुर।
अनि त्यसपछि त्यहाँको एउटा भनौँ त्यहाँको एउटा दाजु हुनुहुन्छ, एउटा पास्टर दाजु होइन, उहाँसँग बेला बेला हामी सङ्गतिमा सँगै जाँदाखेरि हाम्रो बिचमा पनि कोही कोही बेला यस्तो डिबेट हुन्थ्यो क्या।
हजुर। हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो, तपाईँले अहिले कुरा नगर्नुहोस्, कहीँ एलसिडी चाहिँ गर्छ, अब त्यो एलसिडी भने त इन्डियाबाट आएको है, त्यस्तो गर्नु नगर्नुहोस् त्यो अब भन्नुहुन्थ्यो क्या।
अँ। अँ। अँ।
एलसिडी स्वर्ग लाँदैन, अब कहाँ हुन्छ त्यो।
अँ।
पछि केही भएको खण्डमा अनि यहाँ केही अब नेपालको प्रावधान अनुसार तपाईँले चाहिँ अब यो ख्रिस्टीय नेपाली एउटा क्रिस्चियन एउटा परिवारमा रहेर सङ्गति गर्नु भएन भने धेरै कठिन पनि हुन्छ।
अँ। हजुर। हजुर।
त्यसैले गर्दाखेरि अब तपाईँले यहीँ नै गर्नुपर्छ भन्ने पनि गर्नुहुन्थ्यो। उहाँले भन्थ्यो, होइन के भन्नुभएको त, के त्यसो भए चाहिँ अब त्यो समयमा चाहिँ के यहाँ त्यो त्यहाँ निधारमा चाहिँ के एनसिए भनेर लेखेको हुन्छ र, के त्यहाँ एलसिडी भनेर लेखेको हुन्छ भन्नुहुन्थ्यो होइन।
अँ, अँ। अँ।
मैले भन्थेँ त्यति तपाईँ नगराउनुहोस् भयो भन्नुहुन्थ्यो होइन।
हजुर।
फेरि अनि अब बोल्दै बोल्दै जान्थ्यौँ, फेरि सँगै आउँथ्यौँ क्या।
हजुर।
अब भन्दा भन्दै अब पछि त्यस्तिकै भयो, त्यहाँ मलाई त नमिठो लाग्यो होइन। ठिकै छ, अब फेरि भनेर आफ्नै दर्शन आएर चाहिँ मैले फेरि त्यहाँ गएर फोटाटी थेसलोनिकीमा गएर पनि प्रस्ताव मैले गरेँ।
हजुर। हजुर।
अब त्यहाँ प्रभुको जनहरूले अनि साडेस परिवारले अनि तिमीलाई बेतेलबाट पनि धेरै प्रभुको जनहरूले म होइन त्यहाँ गएर भिजिटमा पनि गरेँ।
हजुर। हजुर।
त्यसपछि उहाँहरूप्रति पनि होइन मेरो कमी कमजोरलाई मैले स्वीकार गरेँ र उहाँहरू आउनु भएर हामीलाई सङ्गति दिनुभयो अघि।
हजुर। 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 हजुर।
त्यस पछाडि चाहिँ हामीले फेरि आफ्नै दर्शनमा आएर सङ्गति अहिलेसम्म गरिरहेका छौँ।
हजुर।
र यहाँ नै एउटा साँचो एउटा सेवकाई रहेछ भन्ने चाहिँ मेरो भावनामा त्यो जागृत भयो क्या।
हजुर। हजुर। हजुर, हजुर।
हजुर
प्रभुको शिक्षाले तपाईँलाई चाहिँ, प्रेरितको शिक्षाले तपाईँलाई चाहिँ पक्रिराख्यो भनौँ न।
हजुर पक्रियो। हजुर हजुर
जो शरीरमा अलिकति होइन टाढा भएको कारणले गर्दा तर पनि शिक्षाले चाहिँ तपाईँलाई पक्रिराखेको छ, खुसी लाग्यो।
हजुर हजुर।
अहिले कतिजना जति हुनुहुन्छ यहाँ विश्वासीहरू? कति घरमा जति?
अहिले हामी नगर्छौँ।
9 घर हुनुहुन्छ है।
हजुर, अलिक टाढा टाढै नै छौँ हामी।
नजिक नजिक हुन्छ, टाढा टाढा हुनुहुन्छ? हुन्छ है।
हजुर
खुसी लाग्यो। अनि तपाईँहरू यहाँ अब यस्तो थुलुङ बस्ती रहेछ होइन, राईहरू सबै त रहेछ।
हजुर।
तपाईँलाई विश्वासी भइसक्यो कुनै खेदो निन्दाहरू यस्तो सतावट भयो कि भएन?
त्यस्तो सतावट त खासै भएन।
हजुर।
हजुर, सामान्य त हुन त खोज्ने नै हो होइन, सामान्य त हुन्थ्यो होइन, त्यस्तो त होइन।
हजुर, हजुर। हजुर, हजुर। ए
हजुर, सहन सक्ने नै हुने थियो भनौँ न।
सहनु सक्ने नै प्रभुले दिनुहुन्छ।
हजुर हजुर, अहिलेसम्म चाहिँ भनौँ न।
अच्छा, अच्छा। यस विश्वासयोग्यता कायम राख्नु भएको छ, त्यो सङ्गतिहरू चलाइराख्नु भएको छ।
हजुर,
प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ?
मेरो घर परिवारमा चाहिँ अब भन्दै गर्दा मेरो अब वृद्ध आमा बुवा चाहिँ अब प्रभुले उठाउनु नै भयो होइन।
हजुर।
वृद्ध आमालाई चाहिँ अब भर्खरै जस्तै भनौँ यो फागुन 9 गते 91 वर्षको उमेरमा प्रभुले उठाउनु भयो।
हजुर। ए हजुर। हजुर।
अनि यस्तो भयो कि मलाई मेरो वृद्ध आमाको अवस्थाले हेर्दाखेरि चाहिँ मैले कस्तो लाग्थ्यो, अलिकति नमिठो जस्तो पनि लाग्थ्यो, मिठो जस्तो पनि लाग्थ्यो कि, किनभने उहाँ चाहिँ अब अचेत अवस्थामा पुग्नु भएको रहेछ क्या।
हजुर। हजुर।
त्यति बेला चाहिँ अनि मेरो यहाँ हाम्रो जब नन क्रिस्चियन हाम्रो साथीभाइहरू हाम्रो छिमेकीहरू आउनुहुँदाखेरि र प्रभुको जनहरू आउनुहुँदा पनि के भन्नुहुन्थ्यो, ए बाबु तिमीहरूको मध्य बिचमा चाहिँ फाकफाक फुकफुक गर्ने मान्छे छ कि छैन भन्नुहुन्थ्यो।
हजुर। अँ। अँ।
त्यति बेला मलाई एकदम निराश लाग्थ्यो, यस्तो निराश हुन्थ्यो कि मलाई, हे प्रभु अझै पनि उहाँलाई चाहिँ धामी जसुकै चाहना गरी नै राख्नु भएको छ, कस्तो त हे प्रभु भन्थेँ।
हजुर। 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 हजुर।
अनि त्यति एकदम मलाई नमिठो लाग्थ्यो।
हजुर।
अनि योभन्दा अगाडि मैले पनि हाम्रो मानपुरुषको हाम्रो सम्म बढा नि त, उहाँको मैले सन्देश सुनेको थिएँ कि, त्यसले कस्तो सन्देश सुनेको थिएँ भने मैले, अनि हे भाइ प्रिय भाइ बहिनीहरू हो, साँचो किसिमले चाहिँ परमेश्वरको जनहरूले प्रस्ताव गरेका छन्, साँचो हृदयले गरेको छन् र संसारमा हुँदा पनि एकदम जीवन चाहिँ लथालिङ्गै अवस्थामा रहेको भए तापनि मण्डलीमा आएर चाहिँ साँचो किसिमले प्रस्ताव गरेका छन् भने त्यो दिन त्यो घडी चाहिँ थाहा हुन्छ।
हजुर, अँ। हजुर। हजुर। हजुर।
कसरी थाहा हुन्छ भने जब मरेको दिन थाहा हुन्छ होइन।
हजुर। हजुर।
त्यति बेला त्यो मान्छेको चेहरा हेर्दाखेरि चाहिँ उज्यालो हुन्छ।
अँ, अँ,
तर जो मान्छेले चाहिँ साँचो किसिमले प्रस्ताव गरेको छैन भने त्यो मान्छेको जब मर्दाखेरि चाहिँ कालो हुन्छ भन्नुभएको थियो क्या।
हजुर। हजुर।
त्यो साँचो किसिमले प्रस्ताव गरेर मर्ने मान्छेहरूको चाहिँ अनुहार चाहिँ मरेको भए पनि उज्यालो अरे क्या, साँचो किसिमले प्रस्ताव गरेको मान्छेको नि त अनुहार चाहिँ।
उम्, हजुर। हजुर। हजुर।
तर जो विश्वासी त हो, तर उसले चाहिँ साँचो किसिमले विश्वासै गरेको छैन भने त्यो मान्छेको अनुहार चाहिँ होइन कालो हुन्छ भन्नुभएको थियो कि।
उम्, कालो हुने। अँ,
अनि मलाई यस्तो लाग्थ्यो, हे प्रभु अब आमा यस्तो हुनुहुन्छ, आमाले यस्तो फाकफाक फुकफुक भनिबस्नुहुन्छ, कस्तो होला कसो होला भनेर धेरै म निराश भइरहेको थिएँ क्या।
उम्, हजुर।
अनि जब त्यो समय त्यो घडी आयो अघि, अब यहीँ गत भनौँ फागुन 9 गते के, भनौँ फागुन 9 गतेको दिन प्रभुले उठाउनु भएको हो।
हजुर। उम्,
त्योभन्दा अगाडि चाहिँ ट्याक्कै बुधबारको दिन हो कि।
हजुर।
अनि उहाँ जब हाम्रो त्योभन्दा अगाडि आइतबारको दिन भनौँ न होइन, आइतबारको दिन चाहिँ हामीले सेवा गऱ्यौँ।
हजुर।
सेवा गरिसकेपछि अनि बेलुकी राति भनौँ न 2 बजीको समयमा छोरा भन्नुभयो मलाई।
हजुर। उम्, हजुर।
अनि म त माथि पो पुगेछु, म त जुन तारा भएको ठाउँमा पो थिएँ म त छोरा, ए बुहारी सुन्यौ तिमीले भन्नुभयो।
हजुर। उम्,
अनि हामी चाहिँ रुममा अब सुत्यौँ।
हजुर।
अनि अब छोरा भन्दाखेरि म उठ्नुपर्ने, आमाको स्याहार सुसार गर्नुपर्ने, अब उहाँले बाहिर फेरि के गर्नुहुन्छ होइन त्यो गर्नुपर्ने।
उहुँ, हजुर। हजुर।
अनि बुहारी भन्दाखेरि चाहिँ बुहारी फेरि उठेर आमाको स्याहार सुसार गर्नुपर्ने के, पालै पालोले हाम्रो सुत्ने चान्सै थिएन कि।
अँ, ए अच्छा। अँ, हजुर, हजुर।
त्यस पछाडि त्यो 2 बजीको समय रहेछ घडी हेर्दाखेरि चाहिँ, म त जुन ताराको बिचमा पो थिएँ म त छोरा भन्नुभयो।
हजुर।
यसो लाग्यो के भन्नुभएको होला नि भन्ने मेरो मनमा क्या।
हजुर।
त्यसपछि अनि त्यसपछि प्रार्थना गऱ्यौँ, अनि त्यसपछि फेरि सुत्यौँ।
हजुर।
भोलिपल्ट फेरि अब सोमबार आयो नि त होइन, सोमबार आयो।
हजुर।
सोमबारको दिन के भन्नुभयो भने मेरो आमाले अचम्म ठिलो भन्नुभयो क्या।
उम्,
उहाँले यसो भन्नुभयो, छोरा मेरो लागि त बिदाई प्रार्थना गरिदेऊ भन्नुभयो।
अँ,
अचम्म लाग्यो, ए आमाले के भन्नुहुन्छ हौ, के पो भन्नुहुन्छ आमाले, मेरो लागि बिदाई प्रार्थना गर भन्नुहुन्छ।
अँ, अँ, हजुर।
एकदम ताजुब लाग्यो कि मेरो आमाले के चाहिँ भन्नुभएको होला नि भने।
हजुर।
यस्तो छोरा बुहारी सुन्यौ, मेरो लागि चाहिँ बिदाई प्रार्थना गरिदेऊ भन्नुभयो। सुत्नु बेला नि ल रातको 9 बजी होइन त्यसो भन्नुभयो।
उम्, हजुर। उम्,
त्यसपछि पनि उहाँले त्यसो भन्नुभएपछि फेरि जब मङ्गलबार भयो, मङ्गलबारको दिन चाहिँ मङ्गलबारको केही पनि भन्नु भएन।
हजुर।
जब बुधबार उहाँको उठाइ समय आएछ कि टक्कै अनि 6 बजेर टक्कै 15 मिनटको समयमा चाहिँ उहाँले मेरो मिसेससँग चाहिँ भन्नुभएछ, अनि बुहारी बुहारी, अनि प्रभुले भन्नुभयो छोरी तिमी त निको भयो, जाति भयो छोरी उहाँले भन्नुभयो।
हजुर। उम्, हजुर। उम्, उम्, हजुर।
बुहारी म त निको भएँ, जाति पो भएँ भन्नुभयो के, भन्नुभएछ आमाले के।
उम्, हजुर। उम्,
अनि त्योभन्दा अगाडि पनि उहाँले आमा त्यो जब फाक फुकफुक गर्नुहुन्थ्यो नि त, भन्नुहुन्थ्यो नि त, त्यो धार्मिक नजिकै त्यो चाहना गर्नुभएको नि त।
हजुर। अँ, अँ, हजुर।
त्यसपछि फेरि नगर्दा के भन्नु भने यस्तो जोसुकै मान्छे आउन्, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस्, तपाईँको रगतले मलाई धुनुहोस्, म पापीमाथि दया गर्नुहोस् प्रभु, धन्यवाद तपाईँलाई भनि नै रहनुहुन्थ्यो कि फेरि क्या।
उम्, हजुर।
जोसुकै आउन् फेरि ऊ उहाँ कहिले नलजाउने क्या,
उम्, उम्,
धामीको चाहना गर्ने। अनि भन्नुहुन्थ्यो छोरा यसपालि त तिमीले त सुन्तला पनि धेरै बेच्यौ त, अनि सुन्तला बेच्ने पैसा त भयो होला नि त, अनि यसो के धामी ल्याउनु सक्दैनौ भन्नुहुन्थ्यो।
उम्, उम्, उम्,
त्यहाँदेखि मलाई एकदम नमिठो लाग्थ्यो कि, फेरि पश्चाताप गर्नुहुन्थ्यो क्या, एकदम प्रभु ममाथि क्षमा दिनुहोस्, म पापीमाथि दया गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस् बारेमा त्यो भनि नै रहनुहुन्थ्यो कि फेरि के।
ए हजुर, हजुर। अँ, उम्, उम्, हजुर।
जब त्यहाँदेखि मलाई के एउटा अनुभव भने मेरो वृद्ध आमाले त्यो जब त्यो दिमाग केही भएको खण्डमा नि त्यो भन्नुभएको रहेछ कि, जब एकैछिनमा उहाँको दिमागमा ताजगी भइहाल्थ्यो कि, अनि उहाँले एकदम प्रस्ताव गरिहाल्नुहुन्थ्यो।
हजुर। अँ, हजुर, हजुर।
जब यस्तो उहाँले प्रस्ताव गर्नुभयो तब उहाँको उठाइको समय पनि जब 6:15 समयमा चाहिँ यो कुरा गर्नुभयो, छोरी र तिमी जाति भयौ भन्नु प्रभुले, बुहारी म त जाति भएँ, निको भएँ भन्नुभयो क्या मेरो आमाले त।
हजुर।
अनि उहाँले त भन्नुभयो त्योभन्दा त्यो सोमबारको दिन पनि मेरो निम्ति विदाई प्रार्थना गरिदिऊ, मेरो निम्ति विदाई प्रार्थना गरिदिऊ, म त पिताको घरमा जान्छु। सोमबारको दिन चाहिँ भन्नुभएको, फेरि पिताको घरमा जान्छु, स्वर्गमा जान्छु, मेरो विदाई प्रार्थना गरिदिऊ।
हजुर।
म त भन्थेँ मेरो आमाले के भन्नुभएको होला नि, त्यत्तिकै दिमाग त्यस्तै भएर होला भन्थेँ। तैपनि समय आयो, प्रभुले त्यस दिन त्यो घडी चाहिँ 6 बजी टक्क केही अब यो 15 मिनट त्यसो भन्नुभयो, 5 मिनट पछाडि उहाँको प्राण गयो।
हजुर।
त्यसपछि म पनि म प्राण जानु अगाडि नै म घर आइपुगेँ।
हजुर।
त्यसपछि उहाँलाई प्रार्थना गऱ्यौँ, प्रार्थना गरेपछि उहाँको प्राण चाहिँ गयो।
हजुर।
त्यसपछि उहाँको भौतिक एउटा शरीर भनौँ न, एउटा लास भनौँ न होइन, त्यसमा उहाँको अनुहार सुन्दर अनुहार थियो हौ, उज्यालो अनुहार होइन।
हजुर। हजुर। हजुर।
त्यति बेला पनि मैले सुनेँ। मेरो दाजु चाहिँ 3 भाइ दाजुहरू हुन् होइन।
हजुर।
अनि दाजुहरूले पनि अब दाजु आउनुभयो, त्यसै रात आउनुभयो, बुधबार राति नै आउनुभयो होइन।
हजुर। हजुर।
6:20 समय उहाँको प्राण गएपछि मैले प्रभुलाई धन्यवाद दिएँ। धन्यवाद दिने बित्तिकै मैले दाजुलाई मेरो छोरालाई खबर गरेँ, मेरो छोरा फिलिप हो होइन, अहिले काठमाडौँ दलमा सङ्गति गरिरहेका छन्।
हजुर।
अनि त्यहाँ मैले यो कुराहरू भनेँ, भन्ने बित्तिकै दाजुहरू त्यो मेरो छोराले चाहिँ अनि दाजुले पनि खबर सुनाउनु भएछ।
हजुर।
सुनाउनु भएपछि दाजुहरूले पनि फोन गर्नुभयो। त्यसपछि ल ल ठिकै छ, हामी आउँछौँ भन्नुभयो। आउनु भएपछि उहाँको दाह संस्कार पनि राम्रै नै भयो। सबै प्रभुजनहरू धेरै टाढाबाट पनि आउनुभयो है।
हजुर।
अब साढेबाट, दुबईको सिमलेबाट होइन, अनि पटासी तिसबाट, दसबाट, तिमीलाई बेतेलबाट, एलिमबाट होइन, धेरै हजुर धेरै नै आउनुभयो कि यहाँ धेरै नै आउनुभयो।
ए धेरै ठाउँबाट आउनुभएको छ। हजुर।
अनि मैले पनि यस्तो लागिरहेको थियो, प्रभु मेरो वृद्ध आमालाई चाहिँ तपाईँले पक्कै स्वर्ग लानुभएको छ भन्ने प्रुफ चाहिँ मलाई चाहिन्छ। कसरी प्रुफ चाहिन्छ भने धेरै प्रभुजनहरू सहभागी हुनुभयो भने पक्कै पनि म त्योप्रति चाहिँ विश्वास गर्छु। अनि मेरो छिमेकी दाजुभाइ पनि एकदम आउनुपर्छ भने साँच्चै त्यस दिन त धेरै छिमेकी दाजुभाइहरू पनि आउनुभयो, प्रभुजनहरू पनि धेरै नै आउनुभयो क्या। अनि यहाँ हाम्रो पञ्चनबाट आउनुभयो, उता मायाकुरुङ के बुङबाट पनि भाइ बहिनीहरू आउनुभयो, खुसी लाग्यो।
हजुर। हजुर।
प्रभुजन धेरै नै धेरै नै आउनुभयो है। त्यसपछि मलाई यस्तो त्यहाँदेखि चाहिँ झन् साह्रो मलाई आत्मिक मनोबल बढ्दै गयो क्या, प्रभु चाहिँ झन् साँचो परमेश्वर हुनुहुँदो भन्ने कुरा के त्यस्तो भयो।
हजुर। हजुर। अनि प्रभुले मम्मीलाई एकदमै अन्तिम समयमा चाहिँ एउटा निश्चयता दिनुभएछ नि है, मलाई बिदाईको प्रार्थना गरिदिनु, मेरो चङ्गाइ भयो, अब स्वर्गमा जुन तारासम्म पुगेको कुरा होइन, कस्तो दामी सुन्दर।
एकदम निश्चय दिनु हजुर।
आजकल यी दिनहरूमा यस्तो गवाई चाहिँ बिरलै पाइन्छ होइन, तर प्रभुले जनहरू राख्नु भएको छ ठाउँ ठाउँमा, जस कारणले गर्दा हामीलाई पनि एउटा उत्साह मिल्छ है।
हजुर रहेछ। हजुर हजुर
एकदम राम्रो भएछ मम्मीको। ल प्रार्थनामा तपाईँहरूले एकदम दुःख गर्नुभयो, उहाँको हेरविचार गर्नुभयो होइन, प्रभुले तपाईँहरूलाई आशिष राख्नु भएको छ है।
हजुर
अनि अर्को कुरा चाहिँ के गरौँ भने यहाँ यो सेवा तपाईँले गरिराख्नु भएको छ होइन, 9 घर भन्नुभयो नि, 9 घर कति घर आउनु यहाँ?
हजुर हजुर नगर्छौँ हजुर।
9 घर हुनुहुन्छ। अनि यहाँ चाहिँ खासमा विश्वासीहरू जम्मा हुँदाखेरि कति जति जम्मा हुन्छ?
हामी जम्मा सबै जम्मा भयो भने त 30-35जना नै हुन्छ।
त्यसमा हजुर हजुर
तर अब अहिले चाहिँ हामी जम्मा हुन सक्दैनौँ।
हजुर
त्यही हो, अब प्रत्येक घरबाट एकजना दुईजना आउँदाखेरि त्यही हो, अब 12-13जना हुन्छौँ।
हजुर। टाढा यहाँ सबभन्दा टाढा कति कहाँबाट आउनुहुन्छ?
टाढा चाहिँ यहाँ बराबरै छ हजुर, बराबर नै हो।
ए सबैतिर हिँडेर आउनुहुन्छ होला, कति टाढा हिँडेर आउनुभयो?
यहाँबाट गर्दा त्यही 45 मिनटको बाटो हिँडेर आउँदा चाहिँ 1 घन्टाको बाटो भनौँ न, बिस्तारै आउँदा
हिँडेर आउनुहुन्छ। हजुर। तपाईँको सेवा चाहिँ आइतबारै हुन्छ है, मेच सेवा, प्रार्थना सेवा मङ्गलबार, अनि कटेज मिटिङ बिहिबार।
आइतबारै हुन्छ हाम्रो। हजुर हजुर बिहिबार हुन्छ।
ए तपाईँ यहाँ कुनै स्पेसल सेवाहरू राख्नुभएको छ?
राखेका छौँ त हजुर।
राख्नुभयो है? कहिले राख्नु?
योभन्दा कति भयो होला, 10-12 वर्ष अगाडि होला, यो जौन समिति राखेको थियौँ हामीले हजुर।
ए हजुर हजुर। ए एक मिटिङ।
अनि हामीले पनि यो भनौँ न यो स्पेसल सेवकाई राख्ने भएर हामीले पनि सबै तौजी गरेका थियौँ।
हजुर।
यो कोरोनाको कारणले गर्दाखेरि त्यो सेवकाई त्यत्तिकै हजुर भयो, अनि हामी राख्न सकेनौँ।
ए हजुर। कोरोनाले रोकिएको छ। हजुर
त्यहाँदेखि अहिले पनि हामीले राख्न त चाहना त छ, अब तर पनि प्रभुको हातमै अब राख्नु पर्दछ है।
हजुर हजुर
अब हाम्रो इच्छाले त नहुनेछ नि त, अब उहाँको इच्छा भयो भने अब सम्भवै छ होइन।
हजुर।
हजुर
ल, खुसी लाग्यो तपाईँले यत्रो पहाडमा पनि होइन दुःख कष्टको साथमा प्रभुको सङ्गति गरिराख्नु भएको छ। यो नै सबभन्दा ठुलो कुरा हो। संसारमा लाने जति कमाए पनि लान सकिँदैन, साथमा पनि जाँदैन है।
हजुर
लाने भनेकै हाम्रो सेवा नै हो।
हजुर
प्रभुमा गरेको काम नै हाम्रो चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ।
हजुर
दाजुलाई धेरै साह्रै खुसी लाग्यो। यहाँको परिवार सबैजना विश्वासी हुनुहुँदो रहेछ नि।
धन्यवाद। हजुर
ल, म प्रार्थना याद गरिदिन्छु दाजु। ल, म यता सेवा घर पनि देखाउँछु।
हुन्छ ल ल हुन्छ ल धन्यवाद।
ल, हुन्छ, धन्यवाद दाजु। ल, हाम्रो दाजुको लागि यहाँले पनि प्रार्थना गरिदिनुहोस् है। हाम्रो माउन्ट कर्मेलको जिम्मेवारी हुनुहुन्छ दाजु। ल, अब यो चाहिँ हाम्रो सेवा घर हो। अलि लाइट नगएको रहेछ, तर म यहाँभित्र पनि देखाइदिन्छु तपाईँलाई। यहाँ चाहिँ हाम्रो पुलपिट हो। यो लाइन छैन, अँध्यारो छ। यो चाहिँ पुलपिट हो। यो चाहिँ यता हल सुन्दर छ। प्रार्थना याद गरिदिनुहोस्। यो सोलुखुम्बु जिल्लामा छ। यो चाहिँ दुई तला छ सेवा घर। यहाँ यतापट्टि यताको घरहरू चाहिँ एकदमै राम्रो प्रकारले राखेको हुँदो रहेछ यहाँ। यसो यताबाट देखाइदिनु।
अहिले भइरहेको छ, हजुर हावाले झारेको छ।
हजुर, हावाले झारे होला है।
हजुर
ठिकै छ। यहाँ छ है, प्रार्थना गरिदिनुहोस्। सेवा आएको पनि कति साल भन्नुहोस्? 66मा?
हजुर 66 11।
66 11मा भनेपछि 66 4 10 15 साल भएछ नि।
हजुर हजुर
ल, प्रभुले यहाँलाई 15 वर्षको बनाइसक्नु भएछ। प्रार्थना याद गरिदिनुहोस् यहाँ सबैजनालाई है। सुन्दर ठाउँ छ। यो खोलाको नाम के अरे दाजु?
दुधकोसी।
दुधकोसी है।
हजुर
हामी दुधकोसी परेर आएको यो बाटो हो। हामी लोखिमबाट आएको बाटो यो कुन हो?
पल्लो भन्छ हामी
यो है, यो खाचाखुचुक भएको यो।
यताको यताको चाहिँ यता आउनुहोस् त, यो चाहिँ आउनु पर्ने हो, त्यही बाटो आउनु।
ए हजुर, ए यो बाटो हजुर, लोखिमबाट आएको बाटो चाहिँ आएछ है। यो बाटो चाहिँ हामी लोखिमबाट आएर रहेछ। यता चाहिँ फटाक्से पऱ्यो है दाजु, यताबाट आउँछ यताबाट जान्छ है।
हजुर फटाक्सी नि त। हजुर
फटाक्से चाहिँ यता पऱ्यो। दाजुहरू पहिला फटाक्से जानुहुँदैछ। 4 घन्टा 5 घन्टा कति घन्टा अरे दाजु?
5 घन्टा।
5 घन्टा है यिनीहरू।
अनि हामी तिमीले बेतेलबाट फेरि फेरि हामी सङ्गति गऱ्यौँ।
ए तिङमा बेच्नु।
हजुर त्यसपछि तिमीले बेतेलबाट हामीलाई साथ
हजुर, यो त्यो पहाड है, उ त्यो पहाड हो, यो ठुलो देखेको पहाड उतापट्टि हो, त्यही पहाड हो।
हजुर त्यही नै हो फटाक्सी। उपर एउटा सेतो छ नि, हो परतिर क्या त्यो पल्लो चाहिँ टक्क सिधो परतिर सेतो देखिन्छ नि त, हो परतिर, हो परतिर।
हजुर हजुर, हजुर हजुर, हो यो सेतो देखेको।
हजुर टक्कै।
त्यही भएर फटाक्सेबाट यहाँ सेवा भएको रहेछ। प्रार्थनामा याद गरिदिनुहोस्। अहिले चाहिँ तिङला पनि नजिक पर्छ यहाँ है,
हजुर जानु 3 घन्टा।
3 घन्टा है।
हजुर
ए बाइकमा 3 घन्टा कि हिँडेर?
होइन हिँडेर चाहिँ सक्नेलाई है, सक्नेलाई, नसक्ने त साढे घन्टा, फेरि
ए बाइकमा त ए बाइकमा त हामी 1 घन्टा पुग्छ होला भाइ।
1 घन्टा पुगिन्छ।
हजुर ल, प्रार्थनामा याद गरिदिनुहोस् है हाम्रो यो माउन्ट कर्मेल प्रार्थना भवनको लागि। ल दाजु, हुन्छ दाजु, जय मसीह। केही भन्न चाहनुहुन्छ अझै?
हाम्रो लागि एकदम हामी पनि धेरै आत्मा कमजोर छौँ, दुर्बल छौँ।
हजुर
हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला प्रभुजनहरूले।
हजुर हजुर
अनि अलिकति प्रभु इच्छा भएको खण्डमा यहाँ प्रभुजनहरू बोल्नुभएको त धेरै राम्रो हुन्थ्यो, हुनसक्छ मेरो कमजोर नै हुनु पर्छ है।
हजुर हजुर
मेरो कमजोरको लागि, मेरो दुर्बलको लागि यहाँले प्रभुजनहरूले जो जति हेर्नुभएको छ हाम्रो लागि प्रार्थना गरिदिनुहोस् है।
हजुर, हुन्छ ल।
हामी प्रार्थनाको लागि भिखारी छौँ, प्रार्थनाको सहयोग गरिदिनु होला।
हुन्छ, यहाँ चाहिँ आत्मा बढेको होस् होइन, आत्मा बढेको होस्, प्रभुले जन्म दिएका हुन् है।
हजुर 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 आत्माको लागि। हजुर हजुर धन्यवाद ल।
ल, रोगी बिमारी छन् भने पनि प्रार्थना याद गरिदिनुहोस्, विदेशमा भनेको लागि पनि प्रार्थना गरिदिनुहोस् है।
हुन्छ।
ल हुन्छ दाजु, जय मसीह, धन्यवाद।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।